हामी जनताले कर नतिर्ने।
सल्युसन त्यो।
बास।
Quick solution.
14 खर्ब रुपियाँ रोकिदिउँ त।
यो
विदेशमा भएका प्रत्येक नेपालीले 6 महिना चाहिँ पैसा म नेपाल पठाउँदैन। नेपालमा भएका हरेक राष्ट्रवादी नेपालीहरूले तिमीहरूले न बाटो दियौ, न शिक्षा दियौ, न रोजगारी दियौ, देश लुट्यौ मात्र तिमीहरूलाई म कर तिर्दैन। 3 महिनापछि यिनीहरूले घुँडा टेक्छन् हजुरको देशमा।
त्यसो भए यो तेस्रो अनि क्विक सल्युसन यही हो।
क्विक सल्युसन यही हो। तर त्यसका लागि हामी एकजुट बन्नु पर्यो। अनि हामी यहाँ पार्टी सिस्टममा बाँडिनु भएन। हो, हामीलाई पार्टी सिस्टममा राजनीति गरिसकेपछि एउटा सिस्टममा जानुपर्छ। त्यो अहिलेको संवैधानिक व्यवस्था हो। किनभने म सांसद हुनका लागि त एउटा पार्टी त चाहियो नि।
हो। चाहियो, त्यो सिस्टमै त्यही छ
हो, तर पार्टीमा लाग्यो भन्दैमा सबै गलत हुन्छ भन्ने होइन। यो व्यवस्थामा जाउँ। देश त टाट पल्टिसक्यो। जति पनि संवैधानिक आयोगका प्रमुख छन्, अख्तियार, निर्वाचन आयोग, होइन, महालेखा परीक्षक, होइन, त्यसपछि गएर अरू जति पनि न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू नियुक्ति गर्ने कुरा पार्टीका कार्यकर्ताले नियुक्ति नगर्ने, संविधानमा जो लेखेको छ पार्टीले नियुक्ति गर्ने, मन्त्री परिषदले नियुक्ति गर्ने, न्याय परिषदले नियुक्ति गर्ने, संवैधानिक परिषदले नियुक्ति गर्ने, यो नगरेर क्षमता र योग्यताका आधारमा त्यो पुग्ने भन्ने व्यवस्था नलेख्दासम्म